हुन्छ, के फरक पर्छ? काठमाडौं क्षेत्र नं २ मा आगामी मङ्सिर 4 गते हुने आम निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी ए माओवादी तर्फबाट उम्मेदवार बन्नुभएका कम्युनिस्ट नेता ओनसरी घर्ती मुलुकको राजनीतिको लागि नयाँ नाम होइन। उहाँ यसअघि 2064 2070 मा सांसद चुनिनु भएको थियो भने 2072 देखि 74 सम्म व्यवस्थापिका संसदको सभामुख पदमा निर्वाचित हुनुभएको थियो। यसपल्ट उहाँ बाम लोकतान्त्रिक गठबन्धनबाट साझा उम्मेदवार बन्नुभएको छ। उहाँसँग यही कार्तिक 26 गते शुक्रबार साँखुमा लिइएको अन्तर्वार्ताको सार सङ्क्षेप यहाँ प्रस्तुत गरिएको छ। म हजुरलाई छोटो छोटो प्रश्न सोध्छु है।
हजुर
यस क्षेत्रमा प्राय सधैँ एमाले जितेका छन्।
हजुर हो
एकचोटि चक्कु प्रसाद सुवेदीले जित्नुभएको छ।
हजुर।
तपाईँले यो क्षेत्र जित्नुहुन्छ भने कसरी लिनुहुन्छ?
पहिलो कुरा त जनताको रेस्पोन्स नै हो, होइन? र म अहिले घर दैलो जाँदाखेरि जनताले जसरी चाहिँ मलाई स्वागत गरिराख्नु भएको छ, होइन, मलाई चाहिँ केही चाहिँ मान्छेहरूले उहाँ चाहिँ लोकल होइन, बाहिरको, के हुन्छ कसो हुन्छ भन्ने प्रश्न नगरेको होइन। र आज जनताको सामुन्नेमा जाँदाखेरि चाहिँ मैले देखेँ मेरा प्रतिस्पर्धीहरू उहाँहरूलाई चाहिँ जनताले चाहिँ कहिल्यै नदेखेको प्रतिक्रियाहरू पाएँ, होइन?
हजुर,
एउटा कुरा चाहिँ यो कुराले पनि मलाई चाहिँ पोजिटिभ वातावरण बनाएको छ, किनभने म सभामुख भइसकेको र मैले पद लिएर पनि कहिल्यै दुरुपयोग नगरेको र त्यसमा इमान्दारपूर्वक आफ्नो चाहिँ कर्तव्य निर्वाह गरेको कुरा जनताले थाहा पाउनु भएको रहेछ। र मलाई एउटा सजिलो कुरा के भयो भने यहाँको जनसमुदाय चाहिँ एकदमै पढे लेखेको बुद्धिजीवी हुनुहुन्छ उहाँहरू, जसको कारण उहाँहरूले चाहिँ देशको राजनीतिक अवस्था र देशमा राजनीतिक नेतृत्वहरूको बारेमा के छ कसो छ भन्ने कुरा उहाँहरूले जहिले पनि सुझबुझ राख्नुहुन्छ र बुझ्नुहुन्छ। त्यसैले मलाई बुझ्नुभएको रहेछ। आजभोलि म घर दैलोमा गइरहेको छु, होइन? घर दैलोमा जाने बेलामा चाहिँ तपाईँ को हो भनेर उहाँहरूले भन्नुहुन्न, तपाईँलाई हामी पहिले नै चिन्छौँ, टिभीमा देखेका थियौँ, प्रत्यक्ष देखियो भनेर उहाँहरूले चाहिँ मलाई यो प्रतिक्रिया दिनुभएको छ। यो कुराले म चाहिँ उत्साहित छु, पहिलो मेरो कुरा। दोस्रो कुरा त मेरो एजेन्डाको कुरा हो, होइन? एजेन्डाको कुरा मैले चाहिँ अगाडि सारेको छु। जनसमुदायले मलाई चाहिँ राम्रो रेस्पोन्स गर्नुभएको छ मैले उठाएका एजेन्डाहरूमा। तेस्रो कुरा हामीसँग अहिले चाहिँ गठबन्धन छ भन्नाले म चाहिँ अहिले चाहिँ बाम लोकतान्त्रिक गठबन्धनको उम्मेदवार हो, कुनै एउटा पार्टीको होइन, होइन? जसको कारण पनि हामीसँग चाहिँ मतभार निकै नै फरक छ। अनि मतभार मात्रै हेर्दाखेरि चाहिँ खासै प्रतिस्पर्धी हाम्रो कोही पनि छैन। यो पनि मेरो लागि चाहिँ पोजिटिभ पक्ष हो। र चौथो कुरा मैले भन्दै आएको छु, म एक चाहिँ अवसर पाएर पनि अब नैतिकता कायम गरेको नेपाली चेली हुँ, होइन? मैले धेरै दुःख गरेर आएको छु र देशको लागि मेरो टाइम अथवा मेरो उमेरको हिसाबले चाहिँ केही वर्ष अझै म चाहिँ योगदान गर्न सक्छु भनेर तपाईँहरूको बिचमा आएको छु। मेरो अरू केही पनि उद्देश्य छैन, जनताको हक हितको सुरक्षा गर्ने, कानुन बनाउने र जनताको विकास निर्माणको पहुँचलाई चाहिँ सरकारसम्म पुर्याउने मेरो कर्तव्य हो। यो कर्तव्य पुरा गर्छु, मलाई सेवा गर्न मौका दिनुहोस् भनेर भनिराखेको छु र यो कुराको चाहिँ जनताले चाहिँ राम्रो रेस्पोन्स गर्नुभएको छ।
तपाईँको जितको आधार लोकतान्त्रिक बाम गठबन्धन मात्रै हो कि अन्य अरू केही पनि छन्?
म चाहिँ मेरो विगत हेर्दाखेरि जनसमुदायले चाहिँ जसरी जानकारी लिनुभएको छ त्यो पनि मेरो लागि धेरै ठुलो फिडब्याक हो, किनभने मान्छे चिन्नको लागि त समय लाग्छ नि।
मतलब लोकतान्त्रिक बाम गठबन्धन प्लस जनताको फिडब्याक नै तपाईँको जितको आधार।
हजुर, प्लस हजुर हजुर हो
साङ्गठनिक रूपमा माओवादी केन्द्रीय क्षेत्रमा तुलनात्मक रूपमा कमजोर रहेको छ। तपाईँको भर काङ्ग्रेसमा छ।
हजुर।
काङ्ग्रेसले सर्लक्क भोट दिने वातावरण बनेको छ वा कसरी बनाउनु भएको छ?
अब काङ्ग्रेसको मत चाहिँ सर्लक्क आउने भन्ने भन्दा पनि अवश्य पनि हामी अलग अलग पार्टी छौँ, तीन पार्टी होइन, गठबन्धन छ। केही चाहिँ हाम्रा बिचमा चाहिँ अवश्य पनि हामीले चाहिँ मिटिङहरू गर्नुपर्ने आवश्यकता चाहिँ रहन्थ्यो र यो बिचमा हामीले त्यही गऱ्यौँ, किनभने 17 गतेसम्म हामीले चाहिँ प्रचार बाहिर गर्न पाइँदैन थियो। 17 गतेको अवधिलाई चाहिँ हामीले टोटल हाम्रो पार्टी कमिटीहरूलाई संयुक्त रूपमा चाहिँ चुनाव परिचालन कमिटीको होइन, त्यो प्रशिक्षणकै रूपमा हामीले कार्यक्रमहरू अगाडि बढाएका हौँ।
परिचय
हामीलाई त्यति गरे पनि पुग्छ, किनभने त्यत्रो धेरै कार्यकर्ताहरू जनसमुदायमा जाने बित्तिकै जनसमुदायलाई चाहिँ हामीले प्रचार गर्नुको निम्ति सजिलो हुन्थ्यो। त्यसैले हामीले त्यसो गऱ्यौँ। र उहाँहरूले मलाई के प्रतिक्रिया दिनुभएको छ भने आज चाहिँ को व्यक्ति आयो, कुन पार्टीको आयो भन्ने भन्दा पनि पहिलो नम्बरमा हामीले देश बचाउनु पर्यो, दोस्रो नम्बरमा हामीले व्यवस्था बचाउनु पर्यो। र काङ्ग्रेस भनेको चाहिँ यति धेरै पुरानो प्रजातान्त्रिक पार्टी हो। लोकतन्त्रमा उहाँहरूले एकदमै सबैभन्दा बढी आस्था राख्नुहुन्छ र हामी पनि राख्छौँ, तर उहाँहरूको त्यो चाहिँ राजनीतिक संस्कारभित्र हुर्केर आउनु भएको छ र आफ्नो कर्तव्यदेखि हामी च्युत हुन सक्दैनौँ भन्ने कुरा चाहिँ मलाई पटक पटक उहाँहरूले भन्नुभएको छ। र आज जनतामा पनि त्यो देखिन्छ, किनभने हामीले चाहिँ अब को व्यक्ति आयो र कुन पार्टीको आयो भन्ने हिसाब भन्ने भन्दा पनि देशको लागि, जनताको लागि हामीले अहिले चाहिँ गठबन्धनलाई साथ दिनुपर्छ भन्ने कुरा उहाँहरूले अभिव्यक्ति गरेको कुराले पनि म विश्वस्त छु। एउटा कुरा। अर्को कुरा, स्वयं काङ्ग्रेस पार्टी जसले चाहिँ इतिहासदेखि अहिलेसम्म विभिन्न कालखण्डमा नेतृत्व गर्दै आएको छ र आज पनि उहाँहरूले चाहिँ नेतृत्व गर्नुपर्ने एउटा बाध्यात्मक स्थिति आयो र यो बाध्यात्मक स्थितिको लिडरसिपले चाहिँ राम्रो सम्प्रेषण गर्नुभएको छ र जनसमुदाय पनि उहाँहरूको चाहिँ यो क्षेत्र नम्बर 2 मा चाहिँ जनसमुदाय पनि पढे लेखेको सबैजना बुद्धिजीवी नै हुनुहुन्छ र उहाँहरूले देशकाल परिस्थितिको चाहिँ विश्लेषण गर्न उहाँहरू सक्षम हुनुहुन्छ। त्यसैले म चाहिँ पुरै विश्वस्त छु उहाँले मलाई चाहिँ मतदान गर्नुहुन्छ।
तपाईँको सँग यस क्षेत्रको लागि विकासको एजेन्डा चाहिँ के के छन्?
यस क्षेत्रको लागि मैले धेरै कुराहरू चाहिँ भन्दिनँ, किनभने अहिले तपाईँहरूलाई पनि थाहा छ, सङ्घ, प्रदेश र स्थानीय तह गरेर तिनवटा तहको सरकारले चाहिँ कार्यहरू गर्दछ। र सङ्घको लागि हामीले चाहिँ अलि राष्ट्रिय गौरवका एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउँछौँ। मैले सपना देखेको यहीँको जनताको सपना हो, शङ्खरापुरको लागि चाहिँ यो चाहिँ पर्यटन क्षेत्रको विकासको लागि मैले चाहिँ सपना देखेको छु। मेरो एजेन्डामा मैले राखेको छु यो सांस्कृतिक ग्रामको विषयलाई। अनि त्यसपछि आएर चाहिँ मेरो चाहिँ बागेश्वरी मनोहराको लागि चाहिँ स्पोर्ट्स सिटीको एउटा चाहिँ सपना मैले देखेको छु।
स्पोर्ट्स सिटी,
हजुर, स्पोर्ट्स सिटी त्यो पनि जनताकै सपना हो। उहाँहरूले नै मलाई चाहिँ भनेर आइडिया दिएर मैले देखेको सपना हो, त्यो सम्भावना छ हामीसँग भनेर। र एउटा चाहिँ हामीले खेलकुदको हब बनाउन सक्छौँ भ्यालीभित्रै र एउटा राष्ट्रिय गौरवको एजेन्डालाई यसबाट हामी बढाउन सक्छौँ, किनभने अहिले पनि हामीसँग चाहिँ खेलकुदको लागि चाहिँ क्रिकेट रङ्गशाला छ होइन, त्यो चाहिँ लगभग फाइनल स्थितिमा छ भनेपछि हामीसँग पूर्वाधारहरू छ। तेस्रो कुरा चाहिँ सहरको लागि चाहिँ अहिले मैले ट्राफिकको एजेन्डालाई उठाएको छु, यहाँले पनि सुनिसक्नुभएको छ। र खानेपानी यति धेरै विकराल छ, यो सबै कुराहरू हेर्दै जाँदाखेरि पहिले मलाई चाहिँ यत्रो समस्या छ जस्तो लागेको थिएन। अहिले जब म चाहिँ प्रत्येक ठाउँमा घर दैलोमा गएँ, जनतासँग भेटघाट गरेँ, हेर्नुहोस् मेरो सर्वेक्षणले के भन्छ भने 64% जनसमुदाय खानेपानीको पहुँचमा हुनुहुन्थ्यो। यो एकदमै विकराल समस्या हो। त्यसैले मैले चाहिँ यी सबै विकास निर्माणका सपनाको अलावा खानेपानीको सपना को आवश्यकतालाई चाहिँ नम्बर 1 बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई चाहिँ फिल भएको छ र त्यो मैले आफ्नो एजेन्डामा राखेर अगाडि बढेको छु। र सहरको लागि चाहिँ सफा, सुन्दर, सुरक्षित पनि, त्यसपछि दिगो विकासको एजेन्डाहरू उहाँले उठाइराख्नु भएको छ र यसको लागि चाहिँ म पुरै खट्नेछु। र यहाँ चाहिँ एकदम क्रोनिक समस्याहरू छ। एउटा चाहिँ करिडोरको, यहाँहरूलाई पनि थाहा छ, हजुर, करिडोरहरू जो छ र यो सडकहरू जो छ, यो चाहिँ अब जग्गा एकीकरणको पनि त्यहाँनिर चाहिँ समस्याहरू छ है।
सडक, स्मार्ट सिटीको।
हजुर, यी समस्याहरूलाई हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने यी समस्याहरू पनि अलिकति यो चाहिँ अलिकति ठुलै एजेन्डाहरू हो या यो ठुलै योजनाहरू हो। यसमा चाहिँ मैले आफूले योगदान गर्छु भन्ने मलाई लाग्छ। बाँकी मसिना एजेन्डाहरू पनि जनसमुदायले मलाई भन्नुभएको छ, त्यो चाहिँ हामीले तीन तहको सरकारको समन्वय गरेर गर्छौँ।
तपाईँ यो बहुचर्चित काठमाडौं क्षेत्र नम्बर २ बाट चुनाव लड्दै हुनुहुन्छ।
हो
यो क्षेत्र शीर्ष नेताहरूको लागि डेथ जोनको रूपमा पनि लिइन्छ।
हजुर,
यही क्षेत्रबाट तपाईँले उम्मेदवारी दिएर रिस्क उठाउनुको कारण चाहिँ के होला?
मलाई चाहिँ कस्तो लाग्छ भने यस क्षेत्र चाहिँ हो एउटा परिवर्तनशील चेतना राख्ने विज्ञहरूको क्षेत्र पनि हो होइन। यहाँ विभिन्न प्रकारका व्यक्तित्वहरूले जित्नु भएको छ र मैले त भन्दै आएको छु, यहाँनिर चाहिँ
हार्ने जित्नेमा तपाईँको एकदम शीर्ष नेताहरू छन् क्या यसमा?
सन्त नेता चाहिँ यहाँ चाहिँ कृष्णप्रसाद भट्टराईले पनि लड्नुभएको क्षेत्र हो यो। यहाँ चाहिँ मदन भण्डारी हुनुभयो, मनमोहन अधिकारी हुनुभयो, अहिले हाम्रो माधव नेपाल नै हुनुभयो होइन।
हजुर
उहाँहरू जस्तो शीर्ष नेताहरूले सेवा गरिसक्नु भएको क्षेत्र हो यो। यसमा मलाई अवसर मिलेको छ होइन। यो चाहिँ उहाँहरूलाई पनि म सम्मान गर्छु र यहाँको जनतालाई पनि म सम्मान गर्छु। र एउटा कुरा के म विश्वस्त छु भने यहाँ चाहिँ एकदमै जनसमुदायले चाहिँ नयाँ चेतना या परिवर्तनको पक्ष लिनुहुन्छ जहिले पनि। र अहिले चाहिँ म खास मेरो प्रतिनिधित्व मैले भन्दै आएको छु महिलाहरूको पहुँचको लागि, महिलाहरूको प्रतिनिधित्वको लागि र महिलाहरूको चाहिँ प्रोत्साहनको लागि अहिले यो मेरो उम्मेदवारी हो। त्यसैले म के कुरामा चाहिँ आशावादी र विश्वस्त छु भने यहाँको जनसमुदाय जहिले पनि परिवर्तनको पक्षमा मतदान गर्नुहुन्छ र एकपटक विभिन्न अवसरहरूमा रहेर पनि आफूलाई चाहिँ नैतिकतामा राखिराख्न सक्ने एक नेपाली चेली जसको उमेर कमै छ, अझै राष्ट्रलाई धेरै योगदान गर्न सक्छ र अहिले डे वानदेखि नै उसले काम गर्न सुरु गर्न सक्छ भन्ने कुरा यहाँले देखिराख्नु भएको छ। भनेपछि एकपटक महिलालाई चान्स दिनुहोस् न होइन, म गर्न सक्छु, मैले गरेर पनि देखाएको छु र देश विकासको लागि र राष्ट्र निर्माणको लागि मैले योगदान गर्न सक्छु। त्यसैले यो जनसमुदायले मलाई चाहिँ पक्का विश्वास गर्नुहुन्छ भनेर यस क्षेत्रलाई मैले रोजेको हो।
चुनाव पश्चात यस क्षेत्रका जनताले तपाईँको पार्टी वा गठबन्धनबाट आशा गर्ने कुराहरू तपाईँले अघिकै मतलब आफ्नो एजेन्डाहरू बताउनु भयो।
हजुर हजुर
तर यो क्षेत्रका जनताहरू निराश हुनुको एउटा रिजन के छ त भन्दाखेरि, जस्तो यहाँ एउटा विद्या भण्डारी जिते, राष्ट्रपति सम्म हुनुभयो, तर यो क्षेत्रमा खासै माया गरेको देखेका छैनन् आम जनताले।
हजुर हजुर हो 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 हो
कृष्णप्रसाद भट्टराई हार्नुभएको भयो, हारेर पनि उहाँले मेलम्ची प्रोजेक्ट लन्च गर्नुभयो।
हो
तर मनमोहन अधिकारी जिते, प्रधानमन्त्री भए, माधव कुमार नेपाल जिते, प्रधानमन्त्री भए, मदन भण्डारी जिते, उहाँ त अल्प समयमै मतलब बित्नुभयो, अलग भयो।
हो हजुर हो हो त्यो अलग बाटो हो।
तर अधिकांश शीर्ष नेताहरू जित्दा पनि यो क्षेत्रलाई पछि जितेर गइसकेपछि फेरि माया गरेको चाहिँ यहाँको जनताले त्यो फिल गरेका छैनन्।
यो चाहिँ आँखामा परेछ यो मेरो।
हजुर, त्यस्तै हुन्छ, पज गरेँ, पज मात्र गरेको थियो।
हजुर
त्यही भएर यहाँका मतदाताहरू थोरै निराश छन् शीर्ष नेताहरूबाट।
हो हो
तपाईँहरूले चाहिँ त्यो कसरी ऊर्जा प्रदान गर्नुहुन्छ? तपाईँहरू निराश नहुनुहोस्, मैले काम गर्छु भनेर कसरी देखाउनुहुन्छ तपाईँहरूले?
हजुर। पहिलो कुरा त जनताले चाहिँ मैले बोलेर भन्दा पनि मेरो व्यवहार हेर्ने कुरा हो होइन।
हजुर
र मलाई मेरो विगत बुझ्नको लागि गाह्रो छैन जनसमुदायलाई, किन म चाहिँ एकदमै फेयर र मैले चाहिँ जनसमुदायसँग आफूलाई चाहिँ प्रस्तुत गरिसकेको छु होइन, पहिलो कुरा।
हजुर हजुर
दोस्रो कुरा चाहिँ अहिलेसम्म मैले चाहिँ जे बोलेँ त्यो गरेको छु र गर्ने कुरा बोलेको छु। त्यसैले आज पनि मैले जनताको समक्षमा धेरै धेरै प्रतिबद्धताहरू जाहेर गरेर हिँडेकै छैन।
हजुर
केही थान मेरो प्रतिबद्धताहरू छन्, त्यसमा तपाईँहरूले सहयोग गर्नुहोस्। मान्छेको आवश्यकता असीमित हुन्छ।
हजुर
भोलिको दिनमा नयाँ नयाँ जनताको आवश्यकता आयो भने म तपाईँहरूसँग चाहिँ यसमा पनि कमिटमेन्ट गर्छु भनेर भनेको छु, पहिलो मेरो कुरा। दोस्रो कुरा, एक राजनीतिज्ञको लागि भौगोलिक सीमा हुँदैन। यो सङ्घको निर्वाचन हो, राष्ट्रिय निर्वाचन हो। जो जहाँ उठेर पनि जनताको सेवा गर्न पाउने हाम्रो संविधानले नै हामीलाई त्यो प्रावधान दिएको छ। मैले यस क्षेत्र नम्बर 2 का जनसमुदायको सेवाको लागि आज म आएको छु र उहाँहरूलाई आशंका छ, रोल्पामा जन्मेको चेली यहाँ चाहिँ अब कति दिन बस्नुहुन्छ र के गर्नुहोला भन्ने उहाँहरूलाई आशंका छ। मैले जन्मेको त साँच्चीकै मैले कहीँ ढाँट्नु पर्ने छैन, रोल्पामै हो, जन्मभूमि मेरो रोल्पा नै हो। तर अब मैले चाहिँ यस काठमाडौँ क्षेत्र नम्बर 2 लाई कर्मक्षेत्र घोषणा गरिसकेको छु। अब मैले 5 वर्ष त मैले जुन कुनै हालतमा पनि जनताको सेवा गर्नै पर्छ। मैले अझ अगाडि बढेर के भनेको छु भने अब चाहिँ मैले बाँकी जीवनका जनताका सेवा गर्ने मेरो अभियान चाहिँ क्षेत्र नम्बर 2 मै बिताउन पाउनुपर्छ भनेर मैले मेरो पार्टीलाई भनेको छु, मेरो लिडरसिपलाई भनेको छु र मेरो इच्छा त्यो छ।
हजुर।
र जनताले मलाई चाहिँ एक्सेप्ट गर्नुभयो, जनताले मलाई यो अनुमति दिनुभयो भने म जनताको सेवामा जुट्छु भनेर भनेको छु। त्यसैले यहाँ धेरै आश्वासन दिने भन्ने भन्दा पनि एकपटक मलाई हेर्नुहोस् न, मैले चाहिँ गरेका कामलाई पनि हेर्नुहोस् फेयरली होइन। र आगामी दिनमा चाहिँ मैले गर्न सक्ने र मैले गर्दै आएको कुरालाई पनि तपाईँहरूले चाहिँ लिनुभयो भने विश्वस्त बन्न सक्नुहुन्छ र म व्यवहारबाट तपाईँहरूलाई चाहिँ भोलि पुष्टि गर्छु भन्ने कुरा गरिरहेको छु।
तपाईँको निकटतम प्रतिद्वन्द्वी
मतभारको हिसाबले अहिले नेकपा एमाले नै हो।
एमाले।
हजुर
नेकपा एमाले लोकतान्त्रिक गठबन्धनलाई ठगबन्धनको उपमा दिँदै प्रतिगमनतर्फ गएको भन्दैछन्, खास कुरो चाहिँ के हो?
हजुर, यो चाहिँ हाँसो लाग्दो कुरा हो होइन। को प्रतिगमनकारी र को ठगबाजी भन्ने त प्रष्टै छ नि। हामीले चाहिँ 70 करोडको हामीले घटाएको होइन घटना होइन, तपाईँले ओम्नी हामीले घटाएको होइन।
हजुर
यो ठग चाहिँ को होला, जनताले नै फैसला गर्ला होइन एउटा। दोस्रो कुरा चाहिँ प्रतिगमन कसले गर्यो? हुँदा छँदाको आफ्नो पार्टी, दुई तिहाई नजिक चाहिँ आफ्नै पार्टीको सरकार फुरुफुरु काम गर्न छोडेर उहाँहरूले चाहिँ पार्टी फोर्ने को होइन, आफ्नै पार्टी फोर्ने, फुटेन भनेर अदालत लगाउने होइन, त्यो त दुनियाँले देखेको हो नि। त्यति मात्रै भएन, उहाँलाई पुगेन त्यतिले, दुई दुई पटक संसद विघटन गर्नुभयो।
हजुर,
5 वर्षको लागि जनसमुदायले मतदान गरेको होइन, उहाँले चाहिँ जनताको मतको अपमान गर्नुभयो। 5 वर्ष होइन, 3 वर्षमा उहाँले चाहिँ दुई दुई पटक संसद विघटन गर्नुभयो। अनि को ठगबाजी, को चाहिँ प्रतिगमनकारी। अनि नेपाली जनता चाहिँ चेतनै नभएको जनता हुन् र जनतासँग त जहिले पनि चेतना हुन्छ, अभिव्यक्ति कसरी गर्छ त्यो बेग्लै कुरा हो। त्यसैले मलाई कस्तो लाग्छ भनेपछि हामीले त यो बाध्यताले आज राष्ट्र बचाउनको लागि जनताको पक्षमा चाहिँ निर्णय लिनको लागि यो गठबन्धन बनाएका छौँ। मलाई त रहर थिएन हेर्नुहोस्, र मलाई लाग्छ शेरबहादुर देउवालाई पनि यो प्रधानमन्त्री बन्ने रहर थिएन। आज हुनुहुन्छ हाम्रो चाहिँ इमिडिएट प्रधानमन्त्री सम्मान्य शेरबहादुर देउवा प्रधानमन्त्रीको प्रस्ताव उहाँले नकार गरेको। हामी त बाध्यतामा यहाँ आयौँ, देशको आवश्यकता जनताको माग बमोजिम यहाँ आएका छौँ। त्यसैले उहाँहरूले यस्ता एजेन्डाहरू बिकाएर जनता भ्रममा परिहाल्छ कि भनेर यो चाहिँ आशा नगरे हुन्छ।
एउटा मैले राष्ट्रिय समस्याको रूपमा देखिएको तपाईँहरूले याद गर्नुभयो कि भएन, यो पटक 18 देखि 25 वर्षको युवा मतदाता समूहमा महिलाहरूको सङ्ख्या 3,65,895ले कम छ।
हजुर हजुर
त्यो भनेको लगभग तपाईँको 33% जति कम छ महिला मतदाता कम पुरुषभन्दा।
हजुर हो हजुर हजुर
त्यो डिफ्रेन्स देखिएको छ एकदमै धेरै। 13,29,954 पुरुष मतदाता, 9,64,059 महिला मतदाता देखिएका छ।
हो हो हो
यो जुन डिफ्रेन्स भयो नि, यो डिफ्रेन्स हुनुको रिजन के होला भन्दाखेरि हामीले यो विगतमा मतलब 10-15 वर्ष अगाडिदेखि महिलाहरूको हकलाई सम्मान गर्दै राज्यले उहाँहरूलाई चाहिँ मतलब भ्रूण फाल्ने स्वतन्त्रता दियो।
हो हो हजुर हजुर हो त
त्यो स्वतन्त्रताको कारणले यो भएको देखिन आउँछ एउटा है। अर्को प्रेसर पनि हुनसक्छ, किनकि मधेस प्रदेशमा आधा मात्रै छ। हेर्नुहोस्, 2,60,000 लगभग पुरुष छ, 2,59,189, महिलाको सङ्ख्या 1,29,607 मात्रै छ।
हो हजुर
यहाँ 1,29,582 महिला मतदाता कम छन्। मतलब अर्थात् यो उमेर समूहको मान्छे नै कम भयो नि, त्यसरी बुझ्नु पर्यो।
हो हो कम भयो, कम भयो, हो हो हो
आधी मात्र भयो, 50% मतलब, जबकि नेपालको पुरै जनसङ्ख्यामा चाहिँ महिलाको जनसङ्ख्या अहिले पनि बढी भनेपछि यो त राष्ट्रिय समस्याको रूपमा देखियो।
हो हजुर
भोलि तपाईँले संसदमा हुँदा या नहुँदा जेसुकै अवस्थामा पनि यो विषयमा चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर। यो विषयमा सम्बोधन चाहिँ हामीले नीतिगतै गर्ने हो होइन, नीति नै बनाउने हो।
हजुर
र नीतिमा चाहिँ त्यस्तो किसिमको अहिले अवरोध छ जस्तो मलाई लाग्दैन।
हजुर
जनताको मानसिकतामा हामीले चाहिँ परिवर्तन ल्याउनु पर्यो। यो देश लामो समयदेखि पितृसत्तावादी संरचना अन्तर्गत चलेको हो होइन, र अहिले पनि बच्चा एउटा मात्रै जन्माउँ तर छोरै जन्माउँ, यस्तो मानसिकता छ।
हजुर, थोरै जन्माउँ,
यो चाहिँ हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि यो समस्या देखिन्छ। तपाईँले छिमेकी राष्ट्र चाइनामा झन् भयावह देख्नुहुन्छ, अहिले इन्डियामै पनि यो समस्या छ होइन।
यो त बिहे गर्नै समस्या देखिने भयो नि, बिहेबारीमै समस्या हुन्छ।
एकदमै यो संसारकै हो, संसारमै एउटा चाहिँ समस्या देखा पर्दै आएको छ। त्यसैले म एकदमै अपिल गर्न चाहन्छु जनसमुदायलाई होइन, संसार चल्नको लागि त महिला र पुरुष दुइटै चाहिन्छ, छोरा र छोरी दुइटै चाहिन्छ।
हजुर
छोरी पनि सक्षम छ। हामीले आज चाहिँ धेरै काम गरेर आयौँ। स्वयं मलाई तपाईँहरूले हेर्नुहोस् होइन, मैले चाहिँ छोरा मान्छेभन्दा कमी के गरेको छु र?
हजुर,
यो चाहिँ छोरी मान्छेले कति गर्ला, कति गर्न सक्ला, गर्न सक्छ कि सक्दैन भन्ने अविश्वासको कारण छोरी मान्छेलाई चाहिँ भ्रूणमै हत्या गर्ने जे प्रकारको चाहिँ आयो, यो चाहिँ एकदमै ठुलो चाहिँ समस्या हो। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने पहिलो कुरा चाहिँ जनताको मानसिकतामा चाहिँ यो परिवर्तन हुनुपर्छ। गर्भ सम्बन्धी चाहिँ महिलाको इच्छाको कुरा हो, आमाको इच्छाको कुरा हो, आफ्नो शरीरको राइट आफैलाई हुनुपर्छ। म यसको पक्षधर हुँ र यो चाहिँ आम संसारभरिको चलेको एउटा प्रकारको चाहिँ मानवताको कुरा पनि हो।
हो,
तर तपाईँहरूले यो मानसिकता चेन्ज गर्नुहोस् कि छोरा र छोरी बराबर हुन्, छोरीले पनि अवसर पायो भने गर्न सक्छ। भोलि बुवा आमाको सेवा अथवा घर परिवारको रेखदेख छोरी मान्छे पनि गर्न सक्छ भन्ने चिन्तन गर्न सक्नुभयो भने जे आयो त्यो कुरालाई तपाईँहरूले चाहिँ स्वीकार गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
र मलाई चाहिँ कस्तो लाग्छ भनेपछि एक सन्तानभन्दा पनि दुई सन्तानको अवधारणामा गयो भने होइन, राष्ट्रले चाहिँ छोरा पनि चाहिन्छ, छोरी पनि चाहिन्छ, जनसङ्ख्याको ब्यालेन्स पनि हुन्छ, लिङ्गीय ब्यालेन्स पनि हुन्छ।
हजुर। हजुर।
हजुर। र मैले चाहिँ भोलि गयो भने यो एक छोरा एक छोरीको नीति चाहिँ को मैले चाहिँ प्लिज गर्छु संसदमा।
हजुर। हजुर हजुर हजुर।
हजुर।
अब तपाईँको जस्तो हुन त अब मधेस प्रदेशले बेटी बचाओ अभियान चलाएकै छ, उसले छोरीको लागि उसले बिमा पनि गरिदिएको छ, तैपनि मधेस प्रदेशमा यो आधा आधी हुनु, अरू ठाउँमा चाहिँ तपाईँको 50,000 30,000 त्यस्तो मात्र डिफ्रेन्स रहेछ पाँचैवटा मैले प्रदेश सबै हेर्दाखेरि त्यो उमेर समूहमा है।
हो, चलाएकै छ, गरिदिएको छ। हो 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 त।
त्योभन्दा माथिको उमेर समूहमा चाहिँ तपाईँको
त्यसको मतलब महिलाको जनसङ्ख्या कम हुँदैछ क्या, हेर्नुहोस्।
त्यो एरियामा चाहिँ कम भयो, तल आएर कम भयो। जस्तो हामी यो 10-15 वर्षमा हामी जुन स्वतन्त्रता उपभोग गरौँ नि, त्यहाँबाट कम भयो कि, ठ्याक्कै कम भयो।
हो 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 त, हो त, हो
त्योभन्दा अगाडि त जबरजस्ती जब जन्माउँथे धेरैले, त्यो देखिया छ।
हो नि, हो नि,
त्यसमा चाहिँ अब सचेत हुनु जरुरी छ, सबैलाई सचेत गर्नु पऱ्यो भने।
हो हो, सबैलाई सचेत गराउनुपर्छ।
अब म अन्तिम प्रश्न तपाईँलाई सोध्छु है, तपाईँ यस क्षेत्रको जनप्रतिनिधि बन्दै हुनुहुन्छ, तपाईँको विजयमा यस क्षेत्रले केही अपेक्षा राखेको हुनसक्छ, त्यो अपेक्षा कसरी पुरा गर्नुहुन्छ र यो पत्रिका, हाम्रो पत्रिका मार्फत चाहिँ तपाईँले चाहिँ नि आम मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हो हजुर। म सम्पूर्ण आम मतदातालाई यो अपिल गर्न चाहन्छु कि आज हामी गठबन्धनले चाहिँ देशको आवश्यकता, जनताको माग बमोजिम राष्ट्रको व्यवस्थाको चाहिँ रक्षा या संविधानको रक्षा, शान्ति, स्थिरता र जनताको समृद्धिको एजेन्डालाई उठाएर अगाडि बढेका छौँ।
हजुर।
यो भनेको अब चाहिँ पुरा देश चाहिँ विकास निर्माण या जनताको समृद्धिको लागि केन्द्रित हुनुपर्छ।
हजुर।
दलहरूले चाहिँ हामीले यो बिचमा अलमल गऱ्यौँ, अब यो गल्ती दोहोरिँदैन र गठबन्धनले यो दोहोऱ्याउँदैन।
हजुर।
एकपटक गठबन्धनलाई तपाईँहरूले मौका दिनुहोस्, पहिलो मेरो कुरा। दोस्रो, म चाहिँ तिनवटा देशको तीन अङ्गमध्ये एक कार्यकारी अङ्गको प्रमुख भएर काम गरिसकेको नेपाली चेली हुँ होइन।
हजुर।
मैले धेरै ठुलो सङ्घर्ष गरेको छु र अहिले पनि गर्छु, किनभने जीवन चाहिँ मैले जनताको लागि दिइसकेको छु। त्यसैले मैले फर्केर फेरि अरू व्यवसायमा फर्किने मैले कुनै सोच राखेको छैन। जनताको सेवा बाहेक मसँग एजेन्डै छैन र मेरो जीवनको लक्ष्य अरू केही पनि छैन। त्यसैले एक चेली जसले मौका पाएर पनि, अवसर पाएर पनि उसलाई नैतिकतामा राख्न सक्यो, यसलाई अवसर दिनुहोस्। मेरो दुई नम्बरको विकल्प। तेस्रो नम्बरमा चाहिँ एक राजनीतिज्ञको लागि भौगोलिक सीमा हुँदैन, संसारभरि मानवताको लागि सेवा गर्न पाइन्छ। म त यही देशमा जन्मिएको चेली हुँ र मैले देशको विभिन्न भागमा गएर सेवा पनि प्रदान गरेको छु। आज म यस क्षेत्र नम्बर 2 मा आएर जनताको सेवामा डटिरहने कुरा र मैले लागि पर्ने कुरा र मैले बाँकी जीवन चाहिँ यही काठमाडौँ क्षेत्र नम्बर 2 का जनसमुदायसँग बिताउने जे चाहिँ आफूले घोषणा गरे, यस कुरामा चाहिँ तपाईँहरूले मलाई चाहिँ मौका दिनुहोस्, मलाई चाहिँ अवसर दिनुहोस्। म तपाईँहरूसँग रहेर तपाईँहरूको सेवा गर्न चाहन्छु, यो अपिल गर्दछु।
धन्यवाद।